नेपाल पत्रकार महासंघ यहाँहरूलाई जगजाहेरै छ। हामीले चाहिँ एउटा विशुद्ध उद्देश्यले यो नागरिक समाजको पर्याय, नागरिक समाजको चाहिँ एउटा पहरेदार पनि हो नेपाल पत्रकार महासंघ र यो हामी सम्पूर्ण पत्रकारहरूको छाता सङ्गठन हो। हामीलाई थाहा छ यो नेपाल पत्रकार महासंघ विगत केही दिनदेखि चाहिँ केही समयदेखि अन्यलताको अवस्थामा थियो र नेपाल पत्रकार महासंघ जब 2077 सालमा हामीले 26औं यसको महाधिवेशनपछि निर्वाचित कार्य समितिले चाहिँ एउटा विशुद्ध उद्देश्यले नेपाल पत्रकार महासंघको गरिमालाई अझ उच्च बनाऊ भनेर हामीले एउटा अभियान सुरु गऱ्यौँ। त्यो चाहिँ शुद्धिकरण, यो लेख्ने पढ्ने र पत्रकारितासँग साइनो हुनेको मात्रै सङ्गठन बनाउन त भन्ने उद्देश्यले हामीले एउटा शुद्धिकरण अभियान थालेका थियौँ। तर त्यो शुद्धिकरण अभियान चाहिँ हामीले यो सुरुवात गर्दा गर्दै राम्रो उद्देश्यले सुरुवात गरिएको, तर नेपाल पत्रकार महासंघमा विभिन्न आस्थाले रङ्गिएका हामी सङ्गठनबाट प्रतिनिधित्व गर्ने भएकाले यसलाई यो शुद्धिकरणमा तेरो र मेरो नाममा यो गिजोलिन पुग्यो। यसबाट एउटा निकास निस्किन सकेन। हाम्रा महत्त्वपूर्ण मुद्दाहरू चाहिँ यो शुद्धिकरणका नाममा ओझेलमा परे। हामीले ती मिडिया हाउसका बारेमा बोल्नु पर्थ्यो, ती श्रमजीवीका बारेमा बोल्नु पर्थ्यो, ती मिडिया हाउस बन्द हुँदै गरेका मिडिया हाउसमा राज्यसँग हामीले पहल गर्नु पर्थ्यो, तिनीहरूलाई निरन्तरता दिनको लागि, तिनीहरूको जीवन्तता दिनको लागि। तर हामी त्यसमा चुक्यौँ, किनभने यो शुद्धिकरण अभियानले गर्दाखेरि हाम्रा यसको फलस्वरूप हाम्रा निर्वाचित अध्यक्षले राजीनामा दिनुभयो। त्यसपछि विभिन्न जिल्लाहरूमा तालाबन्दी थियो, केन्द्रमा विभिन्न सङ्गठनले आफ्ना आफ्ना इन्ट्रेस्ट अनुसार ल्याएर तालाबन्दी भयो, विभिन्न समस्याले जङ्गल्यो। त्यसपछि अध्यक्षको राजीनामापछि वरिष्ठ उपाध्यक्षले पद बहाली गर्नुभयो। उहाँले चाहिँ आफूले कार्यवाहकका हैसियतमा काम गर्नुभयो र त्यो चाहिँ जन्जालभित्र सञ्जालभित्र उहाँ पनि धेरै दिन टिक्नु भएन। लगभग उहाँले चाहिँ 4 दिनका दिन उहाँले पनि राजीनामा दिनुभयो। म नेपाल पत्रकार महासंघको केन्द्रको मर्यादामा तेस्रो नम्बरमा थिएँ। अब मेरो काँधमा चाहिँ नेपाल पत्रकार महासंघको निर्वाचन गराउनु पर्ने, चाहिँ यसको साखलाई बचाउनु पर्ने, झन्डै झन्डै यो चाहिँ विघटनको सङ्घारमा पुगेको नेपाल पत्रकार महासंघ, डुब्दै गरेको नेपाल पत्रकार महासंघलाई बचाउनु पर्ने मेरो काँधमा जिम्मेवारी आयो। मलाई थाहा छ कैयौँ कर्मक्षेत्रमा भेटिएका साथीहरू जो चाहिँ कलमजीवी साथीहरू, कलम लेखेर उहाँहरूका हातमा ठेला उठेका साथीहरू हुनुहुन्थ्यो, तर आस्थाका आधारमा कैयौँ प्राविधिक कारणले गर्दाखेरि उहाँहरू यहाँ सदस्यता हुनु परेन। त्यस्ता साथीहरूको छातीमा टेकेर मैले यो निर्वाचन गराउनु पर्यो, त्यो निर्मम बन्नु पर्यो। किनभने मसँग मार या मर या मार भन्दा पत्रकार महासंघमा विकल्प थिएन। यो एउटा हिन्दीमा एउटा उखान छ के सिद्दत से चाहो त कायनात भी एक हो जाएगा भने जस्तै यो मनदेखि यो मैले मेरो कार्यकालमा मैले पत्रकार महासंघलाई निकास दिनुपर्छ भनेर म अहोरात्र खटेँ। मैले दसैँ भनिनँ, तिहार भनिनँ, विवादित जिल्लाहरूमा मैले यो असोज 29 गते चाहिँ मैले 53वटा जिल्ला शाखाले चाहिँ हाम्रो केन्द्रमा ताला लगाउन आउनुभएको थियो। उहाँहरूको भावना अनुरूप एउटा राष्ट्रिय भेला आयोजना गरेँ र राष्ट्रिय भेलाले एउटा म्यान्डेट दियो। त्यो म्यान्डेटलाई टेकेर मैले यो निर्वाचन गराउन सफल भएँ। आज देशभरि सबै शाखाहरूमा हाम्रा 77 चाहिँ जिल्ला शाखा र अन्य प्रतिष्ठान 40वटा प्रतिष्ठान शाखा गरेर सबै शाखाहरूमा चाहिँ निर्वाचन सम्पन्न हुन पुग्यो। त यो निर्वाचन सम्पन्न हुँदै गर्दाखेरि धेरै साथीहरू छुट्नु भएको छ। काभ्रेमा 13-14 जना साथीहरू जसलाई सिफारिस हुँदा हुँदै उहाँहरूलाई म पनि चिन्छु, हाम्रा कर्मक्षेत्रमा हिँड्ने साथीहरू जो चाहिँ कर्म गरिरहनु भएको छ ती साथीहरू सदस्यताबाट वञ्चित हुनुभयो। तर उहाँहरूलाई चाहिँ हामीले प्राविधिक कारणले उहाँहरू चाहिँ हाम्रो निर्वाचनमा भोट हाल्न पाउनु भएन, आफ्नो मत जाहेर गर्न नपाए तापनि उहाँहरूको सदस्यता चाहिँ मैले कायमै राखिदिएको छु। तपाईँहरूको सदस्यता अब निरन्तर भइरहेको छ। 16 जना कि कतिजना, 16 जनाको, सरी 16 जनाको सदस्यतालाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। तपाईँहरू प्राविधिक कारणले यहाँ त्यो निर्वाचनमा भाग लिन नपाए पनि तपाईँहरूको सदस्यता कायम गरिएको छ। मलाई थाहा छ मैले निर्मम नबनेको भए यो निर्वाचन सम्पन्न हुने थिएन। आज मलाई निर्वाचन सम्पन्न हुँदै गर्दा एउटा इतिहास रचिएको छ। नेपाल पत्रकार महासंघको 70 वर्षको इतिहासमा महिलाले नेतृत्व गरेको यो कार्य समितिमा म कार्यवाहकै रूपमा त्यहाँ नेतृत्व गर्दै गर्दा एकजना महिलाले नै जितेर, पत्रकार महिलाले जितेर चाहिँ नेपाल पत्रकार महासङ्घको केन्द्रमा अहिले अध्यक्ष हुनुभएको छ। त्यसैले हामी सम्पूर्ण महिला साथीहरूको लागि यो गौरवको विषय एउटा नजिर बसेको छ। किनभने महिलाहरूले जिम्मेवारी हामीलाई आरक्षणमा मात्रै लगिन्थ्यो, जिम्मेवारीको निभाउन वहन गर्न सक्दैनन् भने महिलाले चाहिँ अन्य कामहरू गर्न सक्दैनन् भन्ने त्यो जुन चाहिँ एउटा मान्यतालाई चिरिएको छ। र आज नेपाल पत्रकार महासङ्घमा दुई दुईजना पुरुषले राजीनामा दिँदै गर्दा एउटा महिलाले, मलाई तपाईँहरूलाई मेरो अनुभव पनि अलिकति सेयर गर्छु। म केही नेताहरू जो हाम्रा तालुकदार महासङ्घसँग सरोकार राख्ने नेताहरूसँग म गएँ, कसरी निर्वाचन गर्ने भनेर सल्लाह गर्छु भनेर गएँ। एकजना पिए, उहाँहरूको पिए हुनुहुन्थ्यो, उहाँहरूलाई फोन गरेँ मैले। फोन गरिसकेपछि म पत्रकार महासङ्घको कार्यवाहक अध्यक्ष, उहाँसँग केही सल्लाह गर्नु थियो भन्दाखेरि उहाँले के भन्नुभयो भने पत्रकार महासङ्घको चुनाव हुन्छ र भन्नु, होइन म गराउँछु भने। त्यस्तो दुई दुईजना पुरुषहरू भएर ठाउँ तपाईँ गराउनुहुन्छ र म मात्रै भेट्नुहुन्छ भनेर उहाँले भन्नु पनि भयो मलाई। कोही यो नपत्यारिँदो स्थितिमा जब चुनाव सम्पन्न भयो त्यस दिन मैले उहाँलाई फोन गरेर भने, होइन महिलाले गर्दा रहेछन् कि रहेनछन्, के लाग्यो तपाईँलाई भने। यो हामी सबै महिलाहरूको लागि, पत्रकार महिलाहरूको लागि चाहिँ यो गौरवको विषय पनि भयो। त्यहाँ जाँदै गर्दा हामीले अवसर पायौँ भने गर्न सक्छौँ है भनेर यो एउटा नजिर बसेको छ। त्यसैले यहाँ मैले धेरै गाविस उपाध्यक्ष, गाउँपालिका उपाध्यक्षहरूलाई देखेको छु। तपाईँहरू अब मेयरमा लड्ने, अध्यक्षमा लड्ने तागत राख्नुहोस्, हामी चलाएर देखाउँछौँ भनेर एउटा चाहिँ तपाईँहरूले हिम्मत गर्नुहोस्। अहिले हामीलाई थाहा छ यो विभिन्न यो हाम्रो संविधान त्रुटिवश महिलाहरूलाई चाहिँ गाउँपालिकामा एउटा के चतुर्याइका साथ एउटा त्यहाँ व्यवस्था गरियो संविधानमा, एउटा महिला अनिवार्य तर अर्को पार्टीको भए चाहिँ पुरुष पनि हुने भनेर एउटा महिला अनिवार्य चाहिँ एउटा गाउँपालिकामा नगरपालिकामा हुनुपर्ने मेयर अथवा उपमेयर भन्यो। तर के हो भने एउटै पार्टीका भए चाहिँ महिला चाहियो, तर दुईटा अरू पार्टीका भयो भने चाहिँ महिला अनिवार्य भएन। त्यो कारणले गर्दाखेरि अब यो राजनैतिक दाउ पेजमा कति चाहिँ यो अलायन्सका कारणले गर्दा, यो साँठगाँठका राजनैतिक साँठगाँठका कारणले गर्दा पुरुष पुरुष भएर कति ठाउँमा महिला उपाध्यक्ष, महिला मेयर हुनबाट पनि वञ्चित हुनु परेको अवस्था छ। यो चाहिँ यहाँ हाम्रा उपमेयर रूपले हुनुहुन्छ, के अरे उपाध्यक्ष, गाउँपालिका उपाध्यक्षज्यूहरूलाई पनि मैले देखिरहेको छु। अब यसमा चाहिँ तपाईँहरूले लबिङ गर्नु पर्यो, यो संविधानलाई कसरी हुन्छ संशोधन गर्नु पर्यो। त्यहाँ गएर महिला अनिवार्य मेयर अथवा उपमेयरमा अनिवार्य हुनु पर्यो, जुनसुकै पार्टीको होस् भनेर अब हामीले चाहिँ लबिङ गर्ने अवस्था आएको छ। अब म फेरि पनि नेपाल पत्रकार महासङ्घको अनेक आरोह अवरोह र हामीले समस्याका बावजुद पनि नेपाल पत्रकार महासङ्घलाई सफल अवतरण गर्न सफल भयौँ। यसका लागि सम्पूर्ण पत्रकार महासङ्घका हाम्रा गोकुल दाई लगायत सम्पूर्ण यहाँ हुनुहुन्छ, यहाँ काभ्रे जिल्लाका संस्थापक हाम्रा भोला दाईलाई मैले देखिरहेको छु, मेरो ईश्वरी ओझा, हामी लामो समयसम्म सँगसँगै थियौँ। उहाँहरू आदरणीय व्यक्तित्वहरू लगायत सम्पूर्ण पत्रकार महासङ्घका सदस्यहरू बधाईको पात्र हुनुहुन्छ। यो निर्वाचन आज जे भयो, नेपाल पत्रकार महासङ्घ बच्दै गर्दाखेरि नेपाल पत्रकार महासङ्घ बचेकाले हामी रहेका छौँ। नेपाल पत्रकार महासङ्घमा आज यो अधिवेशन गर्दै गर्दा मलाई गौरव महसुस भएको छ। कम्तीमा मैले यो केन्द्रमा यति चाहिँ सफल हुन पाएँ, मैले चाहिँ गराउन पाएँ, सफल नेपाल पत्रकार महासङ्घलाई जोगाएर मैले हाम्रा अग्रजहरूको विरासतलाई जोगाइदिएँ भनेर मलाई जहाँ पनि मलाई चाहिँ गौरव अनुभव भइरहेछ। यहाँहरू यो कुरामा पनि यहाँहरू सम्पूर्णलाई तपाईँहरू सबै आफ्नो क्षेत्रबाट सहयोग गर्नुभएको छ, सबै चिन्तित हुनुहुन्थ्यो। पत्रकार महासङ्घलाई जसरी भए पनि निर्वाचन गरेर सफल अवतरण गराउनु हुन्छ भन्ने तपाईँहरूले जुन एउटा मलाई तपाईँहरूको हुटहुटीले, तपाईँहरूको बलले, तपाईँहरूको शुभेच्छा र सहयोगले मलाई यो पत्रकार महासङ्घलाई जोगाउन सफल भइयो। आज यहाँहरू सबैलाई बधाई। अनि जसले आफ्नो क्षेत्रबाट योगदान दिनुभयो पत्रकार महासङ्घलाई जोगाउन, कतिले आफ्नो सदस्यता हट्दा पनि ल ठिकै छ, पत्रकार महासङ्घ जोगियोस्, त्यो जोगियो भने हामी फेरि रहन्छौँ भनेर पनि तपाईँहरूले आफूलाई चाहिँ कम्प्रोमाइज गर्नुभयो, आफूलाई चाहिँ सन्तुष्टि लिनुभयो। त्यसका कारण पनि आज यो निर्वाचन सफल भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म यो नयाँ नवनिर्वाचित निवर्तमान कार्य समितिलाई चाहिँ आफ्नो कार्यकाल सफलतापूर्वक हस्तान्तरण गरेकोमा धन्यवाद, बधाई दिँदै नयाँ कार्य समितिलाई, नवनिर्वाचित कार्य समितिका सम्पूर्णलाई बधाई दिँदै यहाँहरूको यो चाहिँ कार्य समिति यो काभ्रे जिल्लाका लागि चाहिँ एउटा सामाजिक पहरेदारको सच्चा सिपाही बन्न सकोस्।